हुन्न थियो नि त, त्यो चाहिँ अहिले यहाँ प्रकट हुनुभएको।
यहाँ प्रकट हुनुभएको।
हजुर।
जस्तै कि तपाईँ हजुरलाई त काम आउँदै गर्दाखेरि जस अरूलाई भन्दा अलिक फरक किसिमको चाहिँ एउटा मनमा हुनसक्छ होइन, अथवा त्यो अब हामी झाँक्रीमा हुन्छन्, तपाईँलाई चाहिँ कस्तो हुन्छ यहाँनिर?
मलाई चाहिँ अब पहिला सुरुमा चाहिँ त्यहाँ आगो बल्यो रे बल्यो रे भने मलाई एकदम गाह्रो भयो। जे होस् म एक हप्ता जस्तो म धेरै नै गाह्रो, मेरो जिउ काम छुट्या जस्तो हुने, अनि हिँड्दा बाटोमा पनि पुरै नै हल्लिएको जस्तो के भुइँचालो आए जस्तो त्यस्तो भइरहेको थियो। अब म एउटा पर्वमै जान्छु, म त्यहाँ जान्छु भन्ने धारणा गरेर म आज यहाँ आएको हो।
ए, यहाँ आउँदा पनि तपाईँलाई कम्पन आयो है?
हजुर हजुर।
तपाईँलाई काम
सुरुमा अलिअलि तातेको मात्रै देखियो, यो अन्तिमको सोमबारमा चाहिँ अब ज्वालै निस्केको देखियो।
है?
अनि त्यहाँदेखि चाहिँ अनि अब
बिहान यहाँ जल चढाउन आउँछौँ। जल चढाउन पहिला यहाँ चढाएर पूजा गरेर अनि अरू मन्दिर जान्छौँ। अनि यहाँ आउँदा त सबैजनाले आगो निस्केको भनेर त हामीहरूले सबै अगरबत्तीहरू सल्काएर यहीँ पूजा गऱ्यौँ।
अगरबत्ती त
त हाम्रो नजिकै घर छ, अब यो भइदिइरहे हामीलाई त प्रगति हुन्छ, उन्नति हुन्छ, राम्रै हो हाम्रो लागि त।
भगवानको आशीर्वाद पाउँछौँ।
पाउँछौँ त्यही हामी त।
हामीले 1 वर्ष 2 महिना भयो यो कीर्तन गर्न थालेको।
अलिकति अगाडि हजुर उहाँलाई
उहाँलाई चाहिँ सबै कुरा थाहा छ।
अन्तिम सोमबार यता जाँदै थियौँ, दर्शन गर्न पसेको, यहाँ चाहिँ ग्यास जस्तै झललल बल्नु भएको रहेछ। हामी मन्दिरै जाँदै थियौँ, अनि यहाँ देखेर खुसी लाग्यो, दर्शन गऱ्यौँ। अनि फेरि त्यहाँबाट अनि फेरि गयौँ, अनि साथीभाइलाई गयौँ, बेलुका साथीहरू सबै आउनुभयो, अनि अहिले पनि आउँछु भन्दै हुनुहुन्थ्यो, खुसी लागेको छ। अब टाढा टाढा गाडी रिजर्भ गरेर जान्छौँ, साँच्चै भगवान् उत्पन्न हुनुभएको भए त यही खुसी छौँ हामी, एकदम खुसी लाग्यो।
भगवान प्रकट। दर्शकबिन, यति बेला हामी सूर्यविनायक नगरपालिका वडा नम्बर 4 गैरीनगर टोलमा छौँ र जहाँ चाहिँ यति बेला रामेश्वर महादेवको मन्दिरभित्र एउटा अलौकिक शक्ति देखा परेपछि सबैजना यति बेला भक्तजनहरू, दर्शनार्थीहरू भिडामभिड रहेको छ। यसै विषयमा केन्द्रित रहेर यति बेला यो वास्तविक यो शक्ति के हो भन्ने विषयमा सबैले आफ्नो टिका टिप्पणी गरेका छन्। तर हामी यति बेला तीज नजिकै आइरहेको छ, महिला दिदीबहिनीहरू उत्तिकै व्रत लिएर यति बेला यो मन्दिरमा, रामेश्वर महादेवको मन्दिरमा पूजापाठ गर्न, आराधना गर्न आइराख्नु भएको छ। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। एकमुष्टमा सबैजनालाई नमस्कार।
नमस्कार।
आज मन्दिरमा आउनुभयो, रामेश्वर महादेवको मन्दिरमा होइन, ठ्याक्कै मैले हजुरबाट सोध्न चाहेँ, यो दृश्य कहिले देख्नु भएको थियो
हामीले यो साउन लागेपछि सोमबारमा चाहिँ अब ज्वालै निस्केको देखियो।
है?
अनि त्यहाँदेखि चाहिँ अनि अब एकजना दुईजना अब मिडियाहरूले हेर्नुभयो, प्रचार भयो। अनि खोइ अब के शक्ति हो।
ए हुन्छ, ल म यहाँलाई सोध्न चाहिँ, हजुरले चाहिँ कहिले थाहा पाउनुभयो?
हामीले दोस्रो सोमबार यहाँनिर 8 बजेतिर यहाँ बुवाले पूजा गरिसिन्छ। एकजना पोखरेल बुवा होइसिन्छ, अघि पहिलो नै उहाँले दिस्यो परिचय होइन। अनि उहाँले भनेपछि हामी सबैजना हेर्न आयौँ। आउँदाखेरि देखिएन तर तातो थियो। त्यसपछि अनि पानी हाल्ने भनेर अब पानी निभाउँ, अब त्यो आगो राख्नु हुँदैन भन्ने कुरा भएर अनि त्यो पानी निभाउने पक्षमा गइयो। अनि कसैले पानी निभाउनु हुँदैन थियो, फेरि यो त के भएको हो, एकचोटि अब आयो अब फेरि भयो भने चाहिँ ननिभाउने भन्ने कुरा भयो।
ओहो।
तेस्रो सोमबार चाहिँ तातो मात्रै भयो, आगो आएन। अनि चौथो सोमबार चाहिँ हामीहरू बिहान यहाँ जल चढाउन आउँछौँ। जल चढाउन पहिला यहाँ चढाएर पूजा गरेर अनि अरू मन्दिर जान्छौँ। अनि यहाँ आउँदा त सबैजनाले आगो निस्केको भनेर त हामीहरूले सबै अगरबत्तीहरू सल्काएर
बाहिरै सल्काउनु हुँदो रहेछ, भित्र आगो बले पनि बाहिरै सल्किँदो रहेछ होइन?
बाहिर सल्किने अनि त्यही सल्काएर पूजा गऱ्यौँ। अनि सबैजना एक दुई गर्दा गर्दै गाउँभरि टोलभरि अब अरू बाहिरबाट पनि हल्ला भयो, के भयो अब एकछिन के भन्ने कुरा अब कसैलाई पनि थाहा छैन। यो अब भगवान्को अब शक्ति नै त भन्नु पर्यो नि होइन।
जस्तो कि यस्तो शक्ति एउटा मन्दिरमा आज यो आफै चाहिँ तपाईँहरू पनि सुरुमा अचम्म मान्नुभयो, आज धुप पनि सल्किन्छ, आगो बलिरहेको छ दन्दनी, हजुरलाई चाहिँ के लाग्यो? यो कतिजनाले त अब विश्वास पनि नगर्ला, तर प्रत्यक्ष यहाँ आएर देखेपछि त विश्वास पनि गर्नुहुन्छ, तपाईँलाई चाहिँ के लाग्यो?
विश्वासै लाग्छ नि, किन नलाग्नु। अब यहाँ निस्केको देख्दाखेरि अब अविश्वास गरौँ भने अर्थ केही छैन।
अब त पक्कै पनि रामेश्वर महादेवको यो मन्दिरमा साक्षात चाहिँ भगवानै प्रकट भएको जस्तो लाग्यो कि लागेन?
लाग्छ त्यस्तो त हाम्रो नजिकै घर छ, अब यो भइदिइरहे हामीलाई त प्रगति हुन्छ, उन्नति हुन्छ, राम्रै हो हाम्रो लागि त।
लागेन? भगवानको आशीर्वाद पाउँछौँ।
पाउँछौँ त्यही हामी त
हामीले 1 वर्ष 2 महिना भयो यो कीर्तन गर्न थालेको, एकादशी एकादशीमा गर्छौँ। अनि यो मङ्सिरको 6 गते कि 7 गते यो भगवान् यो भनौँ न स्थापना गरियौँ। त्यसपछिदेखि हामी सधैँ जस्तो अब आउँदा पूजा गर्ने ओर्ने अब नजिकको मन्दिर भनेर यसो बिहान बेलुका चाहिँ आउने गरेको छु।
त्यसो गर्थ्यौँ। अनि यहाँ कीर्तन मात्रै पहिले हुन्थ्यो हुन चाहिँ। अनि कीर्तन हुँदा हुँदै हामीले नै अब यहाँ बरु एउटा वडा समितिलाई भनेर यहाँ म भगवान स्थापना गर्दै त हामीलाई राम्रो हुन्थ्यो भन्ने हिसाबले कुरा गऱ्यौँ। कुरा गरेपछि उहाँहरूले हुन्छ भनेर त्यो राखिदिनु भएको। त्यहाँबाट अब सायद हाम्रो सुन्नु भएको होला, त्यही लाग्छ अब हामीलाई चाहिँ।
हो। अब सुरुमा तातियो, त्यस पछाडि 2-4 दिनपछि आगो पनि निस्क्यो, अहिले पुरै आगो बलिरहेको छ। तपाईँहरू जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ भने नि तपाईँहरू आफै आएर यो वास्तविक र यथार्थ कुरा बुझ्न सक्नुहुन्छ। र हजुरलाई चाहिँ यहाँनिर मन्दिरमा आउनुभयो, थोरै हजुर अलिकति हुन्छ नि एउटा हाम्रो चाहिँ एउटा परम्परागत हिसाबले कोही कसैलाई चाहिँ देउताहरू चढ्छ होइन, यहाँलाई चाहिँ त्यो काम आउँदाखेरि साक्षात देउता नै चढेर हो कि के हो?
मलाई देउतै चढेको हो होइन। अब पहिला यहाँ माथि जे होस् यहाँ एउटा मन्दिर थियो, मेरो बुवा हुनुहुन्थ्यो, बुवाले स्थापना गर्नुभएको थियो, त्यहाँ चाहिँ जलधारा लगाइरहनु भएको थियो। अनि त्यसपछि पछि त्यो त्यहाँको जग्गा बेचेर त्यो मन्दिर भत्काए। भगवान् त ल यताउता गरिरहनु भएको थियो, जे होस् त्यहाँ बसेको थलो त छोड्न सक्। अनि त्यसपछि पछि त्यो त्यहाँको जग्गा बेचेर त्यो मन्दिर भत्काए। भगवान् त ल यताउता गरिरहनु भएको थियो, जे होस् त्यहाँ बसेको थलो त छोड्न सक्नुहुन्न थियो नि त। त्यो चाहिँ अहिले यहाँ प्रकट हुनुभएको।
यहाँ प्रकट हुनुभएको।
हजुर।
जस्तै कि तपाईँ हजुरलाई त काम आउँदै गर्दाखेरि जस अरूलाई भन्दा अलिक फरक किसिमको चाहिँ एउटा मनमा हुनसक्छ होइन, अथवा त्यो अब हामी झाँक्रीमा हुन्छन्, तपाईँलाई चाहिँ कस्तो हुन्छ यहाँनिर?
मलाई चाहिँ अब पहिला सुरुमा चाहिँ त्यहाँ आगो बल्यो रे बल्यो रे भने मलाई एकदम गाह्रो भयो। जे होस् म एक हप्ता जस्तो म धेरै नै गाह्रो, मेरो जिउ काम छुट्या जस्तो हुने, अनि हिँड्दा बाटोमा पनि पुरै नै हल्लिएको जस्तो के भुइँचालो आए जस्तो त्यस्तो भइरहेको थियो। अब म एउटा पर्वमै जान्छु, म त्यहाँ जान्छु भन्ने धारणा गरेर म आज यहाँ आएको हो।
ए, यहाँ आउँदा पनि तपाईँलाई कम्पन आयो है, तपाईँलाई काममा आयो, के के देख्नुहुन्छ त्यतिखेर?
हजुर हजुर हजुर।
भगवान्ले के भनिरहेको हुन्छ
होइन, म जुन मलाई चाहिँ भगवान्ले भन्नुभयो कि अब मेरो चाहिँ पहिला स्थापना मेरो बुवाले गर्नुभएको थियो नि त, मलाई मेरो चेलाले स्थापना गरेको थियो। त्यो चाहिँ मेरो अब मन्दिरै बनाएर राम्रैसँग थुप्रै वर्ष गर्नुभएको थियो कि पछि लास्टमा अब त्यस्तै भएर भत्कियो, अब जग्गा बिक्री भयो, भत्कियो। त्यो भत्किसकेपछि मैले बस्ने ठाउँ मेरो थलो थिएन, मलाई त्यहाँ स्थापना गरेँ, म त्यहीँ उत्पन्न भएँ, अब मलाई त्यहीँ राम्रोसँग मान भन्नुहुन्छ।
भन्नुहुन्छ है।
हजुर।
दर्शक, यति बेला तिजको माहौल छ, महिला दिदी बहिनीहरू निकै नै उत्साहितको साथ तीज पर्व मनाउँदै व्रत पूजापाठ लगायत आराधना गरिरहेका छन्। त्यो मध्ये पनि यति बेला सूर्य विनायक 4 वडा नम्बर 4 मा यो महादेव रामेश्वर महादेवको मन्दिरमा आएर पूजापाठ गर्न अझै उत्साहित छन्, अझै उहाँहरू चाहिँ आतुर छन् र उहाँहरू खुसी र एक खालको भाग्यमानी पनि ठान्नु भएको छ। र तपाईँहरू कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू प्रत्यक्ष आएर यो आगो चाहिँ दिउँसै बलेको आज श्रावणको 26 गतेबाट निरन्तर रूपमा यो आगो बलि नै रहेको छ, तपाईँले पनि हेर्न पाउनुहुनेछ। महिला दिदीबहिनीहरू देखिराख्नु भएको छ, यति बेला तीज छन्, तीजको व्रत लिएका छन्, बसेका छन् र पूजापाठ गर्न यहीँ आइराख्नु भएको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ र प्रत्यक्ष यो भिडियो हेरेर तपाईँले यहीँ आएर पनि अवलोकन गर्न सक्नुहुनेछ। त्यसै हजुरलाई सोध्न चाहेँ, कहाँबाट आउनुभयो हजुर?
हामी नजिकै
नजिकै, पहिलोचोटि थाहा पाउनुभयो यस्तो?
पहिलोचोटि अन्तिम सोमबार यता जाँदै थियौँ, दर्शन गर्न पसेको।
हजुर, उहाँलाई
यहाँ चाहिँ ग्यास जस्तै झललल बल्नु भएको रहेछ। हामी मन्दिरै जाँदै थियौँ, अनि यहाँ देखेर खुसी लाग्यो, दर्शन गऱ्यौँ। अनि फेरि त्यहाँबाट अनि फेरि गयौँ, अनि साथीभाइलाई भयौँ, बेलुका साथीहरू सबै आउनुभयो। अनि अहिले पनि आउँछु भन्दै हुनुहुन्थ्यो, खुसी लागेको छ। अब टाढा टाढा गाडी रिजर्भ गरेर जान्छौँ, साँच्चै भगवान् उत्पन्न हुनुभएको भए त यही खुसी छौँ हामी, एकदम खुसी लागेको छ।
भगवान प्रकट नजिकै भइदियो हुनुहुन्छ अहिले, एक देखियो अहिले, अब 6-7 दिन 8 दिन 9 दिन लगातार बलेको छ, अझै नजिक यसरी चाहिँ मन्दिरहरू बन्यो भने झन् खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम हामी कहाँ कहाँ पुग्नुभन्दा यति नजिकै देखेर एकदम खुसी भएको छौँ।
त्यसै हजुरको शुभ नाम चाहिँ, हजुरलाई चाहिँ अझ धेरै कुरा थाहा छ भन्ने कुरा पनि सुनियो, भनिदिनुहोस् न आज के छ र अलिकति यता।
मेरो त नाम त कमला पोखरेल हो।
ओ कमला पोखरेल है, यहीँ अब चारमै हुनुहुन्छ, सूर्यविनायक चारमै।
हजुर, यी नजिकै छ मेरो घर।
के हो त यो यथार्थ, के बुझ्नु भएको छ हजुरले चाहिँ?
अब के बुझ्नु, अब यत्रो मान्छे आइसक्नुभयो, कसैले कसैले यस्तै हो भन्नु सक्नु भएको छैन, मैले त के भन्नु सक्छु र होइन।
यो पहिला थाहा पाउनु भएको थियो?
एकचोटि सर, हजुर, एकचोटि त्यो खाली धुप बालेर।